आज प्रेम दिवस दर्शकवृन्द, र आज हामी व्हाइट हिमाल टेलिभिजन मार्फत आज तपाईसँगै संसारका विभिन्न ठाउँमा रहेका व्हाइट हिमाल टेलिभिजनका आदरणीय दर्शकसँग हामी माया प्रेमका कुराकानी गर्ने प्रयास गरेका छौँ। दिनभर अमेरिकाको न्युयोर्कको आसपासमा रहेका कलाकारसँग कुराकानी गर्दै तपाईँको आजको यो विशेष गरी प्रणय दिवस अथवा भ्यालेन्टाइन डेको दिनमा हामी तपाईँसँगै रमाइलोमा रमाइलो थप्ने प्रयास गरेका छौँ। भनिन्छ माया आफैमा अपार छ, मायाको परिभाषा हुँदैन। तर वास्तवमा भ्यालेन्टाइन डेको जसरी सुरुवात भए पनि आज पछिल्लो समयमा संसारका सबै ठाउँका रहेका अथवा विश्वभर विशेष गरी भ्यालेन्टाइन डेलाई युवा युवतीदेखि लिएर आजभोलि त वृद्ध सबैले मान्ने गर्छन् माया प्रेमको दिवसको रूपमा अथवा प्रणय दिवस। एक आपसमा टाढा भएका जोडीहरू सँगै हुने र सँगै भएका जोडी पनि एक आपसमा माया साटासाट गर्ने दिनमा तपाईँको माया प्रेम सँगसँगै तपाईँको जोडी सँगसँगै हामी पनि तपाईँलाई थप रमाइलो पार्नको लागि विभिन्न कलाकारसँगै कुराकानी गरिरहेका छौँ आज दिनभर। यतिखेर हामीसँग एकजना युवा कलाकार हुनुहुन्छ। वास्तवमा उहाँले आफ्नो गीतमा प्राय मैले देखेको उहाँका गीतहरूमा रमाइला भन्दा पनि अरूलाई अलिकति सेन्टिमेन्ट पारेका गीत हुन्छन्, तर आज उहाँले तपाईँसँग सेन्टिमेन्ट सँगसँगै माया प्रेमका गीत पनि गाउँदै हामीसँग रमाइलो कुराकानी गर्ने प्रयास गर्नेछ र उहाँको व्यक्तिगत जीवनका केही माया प्रेतीका प्रसङ्ग पनि तपाईँ सामु ल्याउनेछौँ। उहाँ हुनुहुन्छ एकजना युवा चर्चित गायक भन्नुपर्छ। उहाँ न्युयोर्कमा विशेष गरी चर्चित गायकका रूपमा यतिखेर दर्शकमाझ आउनुभएको छ। तिलक श्रेष्ठ, तपाईँलाई स्वागत छ।
नमस्कार र व्हाइट हिमाल टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोता महानुभावहरूमा म तिलक श्रेष्ठको हार्दिक नमस्कार र ह्याप्पी भ्यालेन्टाइन पनि भन्न चाहन्छु।
यतिखेर हामी भ्यालेन्टाइन डेको विशेष कुराकानीमा छौँ र संसारका विभिन्न ठाउँमा रहेका विशेष गरी युवाहरू जो तपाईँ हामी एज भन्नुपर्छ, तपाईँ हाम्रो एजका मान्छेहरू यतिखेर सबै व्यस्त हुनुहुन्छ, तर तपाईँ हामी चाहिँ माया प्रेमको कुराकानी गरेर अरूलाई रमाइलो दिने प्रयास गर्दैछौँ। यो पहिलो प्रश्न, माया के हो?
मलाई जति मायाको बारेमा कसलाई थाहा होला जस्तो लाग्छ होइन। माया सङ्गम हो, छोटकरीमा भन्दा मिलन हो।
माया सङ्गम हो।
माया भनेको सङ्गम हो, दुई मुटुको के मिलन भन्छ। माया थुप्रै थरीको हुन्छ फेरि।
हजुर।
मैले मेरो आफ्नो व्यक्तिगत हिसाबले मैले भन्दाखेरि माया दुई प्रकारले हेर्छु मैले, एउटा व्यवहारिक माया र एउटा आत्मिक माया भनेर हेर्छु। आत्मिक माया भनेको आत्मा आत्मा बिच मुटु मुटु साटसाट गर्ने एउटा, त्यो चाहिँ प्रेम प्रेमिकाको बिचको कुरा भयो। व्यवहारिक माया भनेको साथी, जस्तो तपाईँ म साथी बिचको माया, त्यो व्यवहारिक माया, अब आफ्ना आफन्तहरूलाई गरिने माया। तर अहिले हामी प्रसङ्ग चाहिँ आत्मा मनको माया।
हामी वास्तविक मनको माया अथवा जुन जोडी बीच गर्ने मायालाई विशेष गरी त्यसको बारेमा कुराकानी केन्द्रित गरेका छौँ।
हजुर, एकदम।
यो भ्यालेन्टाइन डे भनिन्छ खास जसरी यसको सुरुवात भएको थियो एउटा जहाँ आर्मीहरूलाई प्रेम गर्न दिइने थिएन, त्यस्तो समयमाबाट प्रेम गर्नको लागि सुरुवात भए पनि आजभोलिको समयमा संसारका युवा युवतीले सधैँ माया लगाए पनि आजको दिनमा अलिकति टाढा भए पनि सँगै जुट्ने प्रयास गर्ने गर्दछन्। यो वास्तवमा भ्यालेन्टाइन डेमा अरूको कुराकानी गर्नुभन्दा पनि अगाडि तिलक श्रेष्ठले कसरी भ्यालेन्टाइन डे मनाउँदैछ?
मेरो भ्यालेन्टाइन गाह्रो प्रश्न। मेरो भ्यालेन्टाइन खै अब कसरी मनाउने थाहा छैन, तर मनाउँछु होला, कोही कसैसँग मनाउँछु।
कोही खोज्दैछु भन्ने जस्तो
एउटा होइन, एउटा रिसाउने मान्छे छ, उसँग मनाउने विचार छ।
भनेपछि भ्यालेन्टाइन
जतिखेर पनि रिसाइरहन्छ, त्यही भएर त्यो रिसाउने मान्छेसँग अब हेरौँ अब कस्तो हुन्छ होइन, तर थाहा छैन, अब भेटेर सँगै बसेर खाना खानु पर्ला।
एउटा कुरा भ्यालेन्टाइन, हजुर, भ्यालेन्टाइन डेको दिन होइन त? तर एउटा भनिन्छ नि भ्यालेन्टाइन डेको दिनमा सँगै रिसाउने, सधैँ रिसाउने मान्छेलाई पनि खुसी पार्नुपर्छ। गिफ्ट किनिदिनु भयो?
छैन, तर अब गिफ्ट भने नि मै ठुलो कुरो भने म आफै जाने कि गिफ्ट भनेर मै हो गिफ्ट, गिफ्टको रूपमा आफै जाने।
गिफ्टको रूपमा कुनै सामान भन्दा पनि हुन्छ,
हेरौँ के हुन्छ, अब सोचिरहेको छु, अब खुसी पार्ने योजना छ, हेरौँ कसरी हुन्छ।
जसरी हुन्छ
त्यो रिसाउने मान्छेलाई अब खुसी बनाउँछु भन्ने एउटा।
खुसी पार्ने प्रयास गर्नुहुन्छ। पहिलो कुरा त माया, जसले माया गर्ने तरिका विभिन्न हुन्छन्। कसैले गिफ्ट दिन्छ, कसैले के दिन्छ, कसैले फुल दिन्छ, तर त्यो सबैको उद्देश्य भनेको एउटा खुसी पार्नुहुन्छ, माया दिनुपर्छ होइन त?
तर गिफ्ट भन्दा नि माया दिनु पर्यो।
आज हामी प्रणय दिवसको जुन भ्यालेन्टाइन डेको बारेमा कुरा गर्दा तपाईँको विचारमा आजको दिन धेरै माया गर्नु तर अघि पछि थोरै थोरै गर्नु राम्रो कि सधैँ थोरै थोरै माया गर्नु, आज पनि गर्नु?
होइन, सधैँभरि माया त एकनासको गरिरहनु पर्यो नि, बराबर होस् माया, जतिखेर पनि त्यही होस् माया। यो भ्यालेन्टाइन भनेर भ्यालेन्टाइनको दिनमा धेरै गर्ने, अर्को भ्यालेन्टाइन नभने आज भ्यालेन्टाइन होइन भनेर कम गर्ने, त्यो नगरौँ।
अलिक कम गर्ने।
बरु अब ठिकै छ भ्यालेन्टाइनको डेमा भनेर चाहिँ अब स्पेसल कुनै एउटा सरप्राइज खालको एउटा प्रोग्राम राख्ने अथवा सरप्राइज गिफ्ट दिने, त्यो आफ्नो ठाउँमा छ होला। स्पेसल डे, प्रेम दिवस भन्छ भएको हुनाले, तर माया त सदाबहार हुनु पऱ्यो नि।
भनिन्छ जुनी जुनीसम्मको लागि माया भन्ने, विशेष गरी यो मायाका पारखीहरूले भन्ने कुरा हो। जस्तै भनिन्छ नि माया आफैमा अपार छ, तर यसलाई देखाउने बाटाहरू विभिन्न छन्। कसैले प्रणय दिवसको दिनमा देखाउँछ, कसैले सधैँ देखाउँछ, तर तपाईँले भने जस्तै सधैँ देखाउनु राम्रो हो।
एकदम।
एउटा कलाकारको रूपमा भन्नुपर्दा तपाईँले जसरी अरू दिन जस्तै आज विशेष गरी प्रणय दिवसलाई भनेर कति टाइम छुट्याउनुहुन्छ माया प्रेमलाई मात्रै भनेर?
अब फेरि त्यो दिन अब गीत गाउने मान्छे है, अब प्रोग्राम सोग्राम पर्न सक्छ, त्यो अहिलेसम्म निश्चित भएन, तै पनि प्रोग्राम राख्ने भनेर भनिरहेको छ सगरमाथामा, अब होइन त्यहीँ गाउने हो म, अब थाहा छैन अब, तर समय दिन्छु, मिठो समय दिनुपर्छ,
तर त्यसबाट समय निकाल्नुहुन्छ। हामी यस्तो ठाउँमा छौँ जहाँ तपाईँको अमेरिकाको लाइफ भनिन्छ नि, अझ अमेरिकामा नेपाली लाइफलाई मर्ज गर्दा तपाईँको समय नै छुटाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यस्तो जोडीहरूलाई तपाईँ के भन्नुहुन्छ? अहिले हामी टेलिभिजन हेरिरहेको बेलामा मानौ कसैले जोडी मिस गरिरहेको छ, आफू एकल छ, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
अब यो 21औँ शताब्दीको युगमा तपाईँसँग ल्यापटप छ, तपाईँसँग के अरे कम्प्युटर छ अगाडि, छोटो समय एउटा राखेर टेक्स्ट मेसेज गर्नुहोस् अथवा कुनै एउटा भोइस मेसेज छोडेर हुन्छ। यो समयभित्र हामी यसरी भेट गरौँ, तपाईँ बिजी हुनुहुन्छ भने अनि भेट गरौँ र तपाईँ एकछिन भए पनि तिमी स्काइपमा आऊ अथवा याहुमा आऊ, जता आए नि आऊ, एकछिन फेसबुकमा आऊ र एकछिन भए पनि हामी माया फोन कलमा भए म मात्रै पनि आऊ होइन, र एकछिन भए पनि मायाको वार्तालाप गरौँ, मायाको मिठा मिठा कुरा गरौँ र त्यो दिनमा झगडा नगरौँ भनेर प्रण गरौँ एकअर्कामा होइन।
हुँदै नभए फोन कल भए नि गरौँ होइन?
त्यो दिनलाई चाहिँ अलिकति स्पेसल होइन, त्यो दिनमा अलिकति देखाउँ जुन तपाईँले एक वर्षभित्रमा नगर्नुभएको त्यो दिनको लागि अलिकति छुट्टै खालको एउटा सरप्राइज किसिमको तपाईँले दिनुहोस्, तपाईँ सफल हुन्छ।
विदेशको बसाइ र माया अलिक कठिन छ है।
एकदमै कठिन छ, किनभने अब यहाँ काम छ, अब के अरे गर्लफ्रेन्डको चाहिँ ड्युटी दिउँसो छ, बोयफ्रेन्डको चाहिँ उहाँ के अरे नाइटमा ड्युटी छ, कुरै मिल्दैन त्यहाँ। फेरि यहाँ त अब फोन उठाउने यताउति गाह्रो हुन्छ, काममा पनि छुसुक्क रेस्टरुम जाँदाखेरि गर्नुपर्ने हुन्छ। रियल कुरा चाहिँ हो।
जस्तै भनिन्छ नि मायामा सबैले गर्छन्, सबैका जोडीले पक्कै पनि एकअर्कालाई माया गर्छन्, कसैले धेरै देखाउँछ कसैले थोरै देखाउँछ, तर बाई हार्ट माया गर्छ नै, धेरैले धेरैलाई गर्छ, किनकि जोडीमा गर्छ।
एकदम माया त गर्नै पर्यो।
तर मायामा बुझाइ, अन्डरस्ट्यान्डिङ भन्छ नि, अन्डरस्ट्यान्डिङ कतिको महत्त्वपूर्ण हुन्छ?
कम्प्रोमाइज भन्छ एउटा होइन, अनि अर्को अन्डरस्ट्यान्डिङ, बुझ्नु जरुरी छ, एकअर्काले बुझ्नु जरुरी छ। कस्तो तपाईँको भन्दाखेरि जस्तै केटाको अलिकति जस्तै केटा मान्छे भनौँ, पुरुष बुवाई भनौँ होइन, उस कुन खालको मान्छे हो, कस्तो खालको ह्याबिट छ उसको होइन, उसले के मन पराउँछ के मन पराउँदैन, त्यसलाई अलिकति बुझ्न सकेदेखि केटी मान्छेले। र अर्को कुरा केटी मान्छे जुन एउटा स्त्री छ उसले के गर्ने कस्तो गर्ने भनेर बुझ्न सकेदेखि होइन, ऊ कस्तो खालको छ भनेर केटा पनि बुझ्न सके, दुई आपसमा बुझ्न सक्ने र कतिपय कुराहरूमा चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ भने अन्डरस्ट्यान्डिङमा आउने, ल हामीले यो गल्ती गऱ्यौँ है, ल यसमा दुई पक्ष वार्ता गर्ने, शर्तहरू बनाउने।
दुई पक्षीय वार्ता गर्ने होइन,
अब हुन त मायामा शर्त हुँदैन भन्छन् फेरि कोही कोही यस्ता
तर पनि कतिपय कन्डिसनमा गर्नुपर्ने हुन्छ होइन।
त्यो शर्त राख्नुपर्ने हुन्छ। तपाईँको कम्प्रोमाइज बिनाको त कहिले पनि लाइफ सफल हुँदै हुँदैन, यत्तिकै चल्दै रहन्छ भनेर भन्यो भने त्यो लाइफै हुँदैन। तर कम्प्रोमाइज हुनुपर्छ। ल यहाँनिर हामी योभन्दा यो धारभन्दा यो बाटोभन्दा हामी माथि नजाने, यो धारभन्दा उक्लेर माथि नजाने भनेर चाहिँ बनाउनु पर्ने हुन्छ।
मायामा पनि एउटा सहमति गर्नु आवश्यक छ, अझ विशेष गरी विदेशको बसाइमा त्यो आवश्यक छ भनौँ।
त्यो चाहिँ एकदम विदेशको बसाइमा त झन् धेरै आवश्यक छ, किनभने तपाईँको यहाँ त झन् हाम्रो न्युयोर्कमा त अब भन्दाखेरि कसै कसैलाई पर्न जान सक्छ होइन।
हजुर।
न्युयोर्कमा त अब यहाँ त राम्रोसँग माया गरेन भने अर्को चोट दिन त अब केटा पनि अर्कोसँग हुन्छ, केटी अर्कोसँग हुन्छ। यहाँ त झनै झनै एकदमै एकदमै खाँचो छ कम्प्रोमाइजको, एकदम अन्डरस्ट्यान्डिङको एकदमै खाँचो छ।
भनेपछि
किनभने अमेरिकाको लाइफमा उसलाई के मतलब, अमेरिकन लाइफमा हरेकले जिइरहेको छ नि त होइन, भोलि अर्कोसँग हिँडिदिन्छ क्या त्यही भएर।
हजुर।
त्यही भएर त्यहाँनिर माया टुट्न सक्छ। त्यसो भएको हुनाले झन् विदेशको यो हाम्रो अमेरिका जस्तो ठाउँमा, इभन न्युयोर्क जस्तो ठाउँमा चाहिँ अलिकति केटाकेटीले नै एक अर्कालाई बुझिदिए, तपाईँलाई यस्तो खालको सर्ट मनपर्छ होइन, तपाईँको के अरे चाहिँ श्रीमती अथवा तपाईँको गर्लफ्रेन्डले बुझिदिएदेखि तपाईँलाई सजिलो हुन्छ, उसले मलाई बुझ्छ भन्ने हुन्छ, तपाईँलाई आफूलाई एउटा गौरव फिल हुन्छ, एकदम एकदम प्राउड फिल हुन्छ।
मनको भावना चाहिँ बुझ्नुपर्ने हुन्छ।
र त्यस्तै गरेर केटीलाई पनि केटाले जस्तै उसले यस्तो खालको मन पराउँछ, ऊ यो चाहन्छ, उसलाई यो बानीहरू मन पर्दैन देखाएको भन्ने कुरालाई बुझिदिएर त्यही किसिमको बिहेभ गर्यो भने चाहिँ अनि उसले पनि प्राउड फिल गर्छ, वाह मलाई मन पराउने मेरो लाइफ पार्टनर चाहिँ यस्तो छ अथवा मेरो बोयफ्रेन्ड यस्तो छ, मेरो प्रेमी यस्तो छ भनेर उसले पनि फिल गर्नु।
स्पेसल्ली जुन हामी यतिखेर विदेशको, हामी सबै विशेष गरी विदेशमा छौँ, नेपालदेखि टाढा भएका हाम्रो दर्शक पनि हाम्रो साथमा हुनुहुन्छ, जसलाई मायाको कुरा गर्नुपर्दा भनिन्छ विदेशको बसाइमा मायाको लागि अन्डरस्ट्यान्डिङ अथवा आपसमा एकअर्कालाई बुझ्ने प्रयास र छोटो समयमा धेरै माया गर्नुपर्ने खाँचो हुन्छ, होइन त?
जरुर जरुर जरुर, किनभने समय छैन हामीसँग।
समय छैन, थोरै समयमा धेरै माया गर्नुपर्ने हुन्छ।
एकदम थोरै समयमा धेरै माया गर्नुपर्छ, जरुर।
हजुर, जस्तै तपाईँ यो अमेरिकाको विभिन्न ठाउँमा घुम्ने क्रममा होस् अथवा न्युयोर्कको बसाइमा होस्, के देख्नुहुन्छ नेपालीहरूको माया गर्ने तरिका चाहिँ अमेरिकन स्टाइलको माया छ कि नेपाली स्टाइलको माया देख्नु भएको छ अहिले बजारमा?
अब यस्तो छ, अब अलिकति टिनेजर हुन्छ नि हाम्रो भाइ बहिनीहरू, यिनीहरू चाहिँ अब अलिकति यो पश्चिमतिरको छाँटकाट देखिन्छ, मतलब यहीँको खालको माया गर्न खोज्छन्, तैपनि कति नपुगेको जस्तो देख्छौँ हामी।
हजुर,
र अब तपाईँ हामीको एज चाहिँ अलिकति हामी हाम्रै संस्कारमा छौँ, हाम्रो नेपाली संस्कारमा छौँ, त्यही माया भयो हुन्छ, नेपाली माया भनौँ। इभन हाम्रो एजकोले हामीसँग माया गर्ने मान्छेहरूले पनि मलाई नेपाली माया मनपर्छ भन्छ उसले, नेपाली टाइपको माया, नेपाली माया र माया त नेपालीपनको माया हो नि, यहाँको माया त एकछिनमा के के हुन्छ हुन्छ थाहै पर्दैन।
भनेपछि नेपालीपनको माया चाहिँ राम्रो हुँदो रहेछ। भनेपछि हामी आज भ्यालेन्टाइनको कुराकानी गर्नुपर्दा नेपाली माया गरौँ भनेर हामी दर्शकहरूलाई पनि भन्नुपर्छ, किनकि माया प्रेम भन्ने कुरा फेरिरहने भन्दा पनि एकपटक लगाइसकेपछि निरन्तर होस्, होइन त?
तर सकेसम्म हाम्रै माया गरौँ, नेपाली माया गरौँ, एकदम जरुर जरुर, बस त्यो निरन्तर होस्, त्यो नै मलाई चाहिँ त्यो
कहिलेकाहीँ बरु विवाहमा सहमति भए पनि आपसी सहमति गर्दै एकअर्कालाई बुझ्ने प्रयास गर्दै अगाडि बढौँ, तर लङ टर्म होस्, होइन त?
एकदम एकदम लङ टर्म।
हामी कार्यक्रममा छौँ भ्यालेन्टाइन, विशेष गरी माया प्रेमको कुराकानी गरेका छौँ। यतिखेर हामी तपाईँको अमेरिकामा देखेको माया र अमेरिकाको माया सँगसँगै जीवनको मायाको बारेमा कुराकानी गरेका छौँ। छोटो विश्राम लिन्छौँ। विश्राम पछाडि तपाईँ दर्शकसँगै हामी आजका गायक अतिथि तिलक श्रेष्ठसँगको उहाँको व्यक्तिगत जीवनको मायाको बारेमा कुराकानी गर्नेछौँ। तपाईँ हामीसँगै हुनुहुन्छ आज व्हाइट हिमाल टेलिभिजन विशेष माया प्रेम सम्बन्धी कुराकानीमा। आज हामी भ्यालेन्टाइन विशेष कुराकानीमा छौँ र विशेष गरी आज हामी माया प्रेमको बारेमा कुराकानी केन्द्रित गरेका छौँ युवा गायक तिलक श्रेष्ठसँग। उहाँको माया प्रेमको बारेमा विचार सँगसँगै तपाईँ संसारभर रहेर आफ्नो जोडीका साथ प्रणय दिवस मनाइरहेका आदरणीय दर्शकसँगै हामी माया प्रेम साट्ने प्रयास गरेका छौँ। जस्तै हामी विशेष गरी विदेशको बसाइमा माया प्रेम गर्दा अलिकति कम्प्रोमाइज पनि गर्नुपर्छ भन्ने कुराकानी पनि गरेका थियौँ। एकैछिन एउटा प्रसङ्ग भनिन्छ, तपाईँ पनि यो एजसम्म आइपुग्दा एउटा यस्तो भ्यालेन्टाइन डे कुनै छ तपाईँले प्रपोज गरेको होस् अथवा भ्यालेन्टाइन डेमा सँगै प्रेमिकासँग घुम्न गएको होस्, त्यस्तो कुनै स्मरणीय भ्यालेन्टाइन डे छ?
खासै मैले अब यो भ्यालेन्टाइन भन्ने त अब यता पश्चिमतिर मनाउने भएको हुनाले होइन, नेपालमा बस्दाखेरि खासै अब यहाँ आएको 2-4 वर्ष भयो, खासै यस्तो भ्यालेन्टाइनको कुनै सम्झना खासै रहेन।
कहिले पहिलो भ्यालेन्टाइन डे कहिले सम्झनुहुन्छ तपाईँले, कति वर्ष अगाडिको
भने भ्यालेन्टाइन डे नै मलाई त मनाएको छैन जस्तो लाग्छ। अब भ्यालेन्टाइन अब कति टाढा भएको, अब के भएको जम्मैलाई भनिन्छ जस्तो लाग्छ मलाई। फोनतिर भन्यो ह्याप्पी भ्यालेन्टाइन भन्यो होला, तर मलाई त्यस्तो याद छैन, कुनै स्पेसल भ्यालेन्टाइन मेरो छैन जस्तो लाग्छ।
भन्नुभयो? स्पेसल भ्यालेन्टाइन डे भनेर सङ्गीतको टाट्नुभयो
यसपालि मनाउनु विचार गरिरहेको छु, हेरौँ के हुन्छ।
भनेपछि तपाईँको यो पहिलो भ्यालेन्टाइन हुँदैछ।
सायद आजसम्मको लागि छ, अब भोलि नहुनु पनि सक्छ नि त, किनभने एकै दिनमा यहाँ के के परिवर्तन हुन्छ,
अझ माया प्रेममा त अमेरिकन माया प्रेममा विशेष गरी अमेरिकामा बसाइमा त्यो खतरा पनि हुन्छ।
एकदम एकदम डेन्जर हुन्छ। त्यही भएर हेरौँ अब यो पालिको। तर त्यस्तो भयङ्कर भन्दा पनि एउटा सरल तरिकाले सिम्पल टाइपको भन्छ नि,
भ्यालेन्टाइन एक आपसमा सधैँ माया सार्ने, त्यस दिन पनि सार्ने एकदम चाहनुहुन्छ।
त्यो एउटा बरु त्यो दिनमा एउटा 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 हुन्छ नि, एउटा ल अब हामी यो गर्ने भनेर एउटा हुन्छ नि बाचाबन्धन जस्तो हुन्छ नि, एउटा कम्प्रोमाइज, ल है यो दिन अब हामी आजदेखि चाहिँ यस्तो गर्ने भनेर त्यस्तो एउटा राख्न सकिन्छ।
तपाईँलाई कसैले सोध्यो भने जस्तै भनिन्छ नि, तपाईँ विवाहित कि अविवाहित भन्दा पनि अहिले चाहिँ तपाईँ सिङ्गल कि
म सिङ्गल हो, एकदम बिल्कुल सिङ्गल।
सिङ्गल हुनुहुन्छ, इन रिलेसनसिप भन्ने चलन छ नि आजभोलि, त्यो छ कि नै?
इन रिलेसनसिप ए त्यस्तो चाहिँ हुनसक्छ।
त्यस्तो जान सक्छ होइन त? भनेपछि जे होस् अहिले विशेष गरी 16-17 वर्षदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै माया प्रेमको जोडी छान्ने चलन हुन्छ क्या, जसरी प्रेमी प्रेमिका भन्ने चलन हुन्छ, तपाईँ पनि त्यही क्रममै हुनुहुन्छ। जस्तै तपाईँको विचारमा माया प्रेम जसरी मानिसहरू गर्ने गर्छन्, जस्तै माया प्रेमको लागि आफ्नो जोडी छान्ने चलन हुन्छ, त्यसको लागि कुन चाहिँ गुण हेरेर आफ्नो जोडी छान्नुपर्छ? एउटा राम्री अथवा स्वभावले राम्री अथवा अनुहारमा राम्री, दुईटामा कुन चाहिँ ठिक?
मलाई चाहिँ फेरि म चाहिँ अनुहार पनि राम्रो चाहियो आफूलाई, अनि स्वभाव पनि राम्रो चाहियो।
दुवै राम्रो हुनुपर्छ।
एउटा लेडिजको लागि लेडिजमा, पुरुषका लागि लेडिजमा स्वभाव हुनु जरुरी कि फेस हुनु जरुरी, राम्रो हुनु जरुरी?
मैले भन्दाखेरि दुवै हुनु जरुरी, तर अनुहार भन्दा पनि राम्री भन्दा पनि सबभन्दा त्यो हुनुपर्ने चाहिँ स्वभाव राम्रो हुनु पर्यो, व्यवहारिक हुनु पर्यो, संस्कार जानेको हुनु पर्यो, बोली मिठो, एभ्रिथिङ हुनु पर्यो, सबभन्दा राम्रो त्यो।
सबै हुनु पर्यो।
अब अनुहार भन्ने कुरा त अब जरुर नै भयो भने स्त्रीहरू अवश्य नै अभियसली राम्रै देखिन्छ क्या,
सबै स्त्री राम्रो देखिन्छ, सबै राम्रो लाग्छ,
सब म त राम्रो राम्रो लाग्छ क्या अरे, तर अब अति राम्री पनि हुन्छ नि त, सुन्दरी भन्छ नि क्या, आँखामा पनि नबिजाउने कि मतलब हुन्छ नि, हेरिरहँ जस्तो लाग्ने, त्यस्तो भए त धेरै राम्रो।
अति राम्रो सुन्दरी भन्छन्। हजुर। तपाईँले एउटा कुनै केटी देख्नुभयो अथवा कुनै तपाईँ एकजना युवक भएको हुनाले मैले युवतीको बारेमा कुरा केन्द्रित गरेको छु। एउटा युवती देख्नुभयो भने पहिलो नजर तपाईँ कुन चाहिँ कुरा केन्द्रित गर्नुहुन्छ युवतीको?
म आँखामा हेर्छु
आँखामा हेर्नुहुन्छ। आँखा राम्रो भयो भने शरीर राम्रो देखिन्छ भन्ने तपाईँको मान्यता छ त्यसो भए।
त्यो पनि, तर मेरो कसरी मान्छेहरूको अब हुन्छ केटा मान्छेको गिद्धे नजर भन्छ नि, कता कता जान्छ होला मलाई थाहा छैन, तर मेरो चाहिँ आँखातिर जान्छ।
आँखाले तपाईँ
पहिलो पहिलो हेरेर मेरो आँखामा हुन्छ,
आँखामा तपाईँको चाहिँ पहिलो नजर जान्छ केटीको लागि।
मेरो आँखामा जान्छ।
जस्तै यतिखेर हामी माया प्रेमको बारेमा कुराकानी गरिरहेका छौँ, आँखाको कुरा पनि गरिरहेका छौँ। मानिसको शरीर अथवा केटाहरूलाई केटीको कुन चाहिँ अङ्गमा चाहिँ पहिलो आँखा पर्छ भन्ने कुराकानी गरेका छौँ, किनकि आज हामी माया प्रेममै कुराकानी केन्द्रित गरेका छौँ। यतिखेर दर्शकहरूले कुराकानी सँगसँगै एउटा तिलक श्रेष्ठबाट मिठो गीत सुन्नु पर्यो भने कुन चाहिँ गीत तपाईँ दिन चाहनुहुन्छ?
यतिखेर झ्याप्पै गीत गाउनु कति गाह्रो भयो गाँठे, तैपनि अब एउटा मलाई अघिदेखि मायाको गीत आउनु त्यो के अरे चाहिँ माया जस्तो लाग्यो अब, तर शब्द चाहिँ पछाडि गएर मडारिन्छ है अर्को हुन्छ। माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली, माया के होला।
माया के होला तर त्यो सोचेको तिमी नै हो मेरो।
अनि त्यो फेरि त्यहाँनिर मिल्न गयो भनेर त्यही गाउन मन लाग्यो।
ठिक छ, माया के होला कसैलाई पनि थाहा हुँदैन, किनकि सबैको परिभाषा फरक फरक हुन्छ, यो व्यवहारिकतामा फरक पर्छ। कसैलाई माया हजुर, जस्तै माया जब तपाईँको दुवै बिचको सम्बन्ध र सहकार्य असल हुँदै गयो, माया धेरै कुरा हो।
तर सोचेको चाहिँ बेहुली उरे उरे। माया जागिँदै जान्छ, फैलिँदै जान्छ।
कहिले माया अमृत हुन्छ, कहिले चाहिँ त्यही बिच पनि अर्थ भएको धेरै घटनाहरू छन्।
माया कहिले माया अमृत हुन्छ, कहिले माया ढुङ्गा पनि हुन्छ, कहिले माया फुल बन्छ।
तर जस मायाले धेरै कुरा घटाएको हुन्छ।
धेरै धेरै मायालाई थुप्रै रूपमा हेर्छन्। अब साहित्यकारहरूले हेर्ने, अझ छुट्टै गीतकारहरूले लेख्दाखेरि
विशेष गरी यो गीत सङ्गीत तपाईँको हेऱ्यो भने 99% मायामा केन्द्रित हुन्छ।
एकदमै
जस्तै माया छुटेका कुराहरू, माया गाँसिएका कुराहरू, माया दिने कुराहरू, लिने कुराहरू।
माया गाँसिएका कुराहरू, लिने कुराहरू, अनि कतिपय
तपाईँको विचारमा गीत सङ्गीत र माया बीच कति सम्बन्ध छ?
अब गीत सङ्गीत नै मायासँग त गाँसिएको होला नि त भन्दा, किनभने जता पनि हामीले गीतहरू सुन्छौँ नि तपाईँको मायाको कुरा छ त्यहाँ।
भनेपछि जीवनमा हजुर
अब कसैको कुनै एउटा सुन्दर युवतीको उसले देख्यो, कल्पना गरेको युवतीको आँखाको विषयमा गीत बन्छ, कपालको विषयमा गीत बन्छ, बान्की परेलको शरीरको विषयमा गीत बन्छ, हरेक हुन्छ नि त्यो, उसको आवाज, उसको हेराइ, हरेकमा गीत बन्छ। त्यही भएर एकातिर अब त्योसँग सम्बन्धित पनि हुन्छ र अर्कोतिर माया र प्रेम मिलन बिछोडको त झन् धेरैभन्दा धेरै नै हुन्छ, अति हुन्छ।
यस मायालाई गीत सङ्गीतलाई सपोर्ट गर्छ। जस्तै भनिन्छ नि कोही मानिस छुट्यो भने गीत सङ्गीतको सहारा लिएर बाँचेको धेरै घटनाहरू छन्।
स्योर। अब तपाईँको के अरे वर्ल्डमै एकदमै फेमस फेमस के अरे गीतहरू पनि त्यो के अरे मायासँग छ, सुसाइड गरेको गीतहरू,
हजुर हजुर। अनि त्यस्तै सुसाइड गरेको गीतहरू धेरै छन्, कोही गीतहरू धेरै चलेको गीतहरूबाट मान्छेहरू बिछोड भएको मानिसहरूले आफूलाई हजुर मानिसहरू धेरैले ज्यान दिन्छन् गीत सङ्गीतमा, त्यस कारण एक आपसमा जोडिएका हुन्छन्।
के सन्डे भन्ने एउटा गीत छ नि, त्यो धेरैले जान्ने।
जस्तै तपाईँले आफूले गीत सङ्गीत गाउँदा मायामा डुबेर गाउनुहुन्छ अथवा चाहिँ गीत एउटा छुट्टै पार्ट हो, गीत गाउनको लागि गाइन्छ अथवा गीत पनि भनिन्छ नि माया परेर गीत लेखिन्छ, जस्तै माया परेर गीत गाइन्छ। तपाईँको विचारमा के हुन्छ, गीत त्यत्तिकै अरूको लागि गाइन्छ अथवा मायासँग जोडिएको हुनाले गाइन्छ?
मैले आफ्नो हिसाबले भन्दाखेरि चाहिँ म गीत गाउँदाखेरि कतिपय समयमा रुन्छु भने, सिङ्गल म बसिरहेको छ भने पनि, तपाईँ म प्र्याक्टिस गरिरहेको छु भने म गीत गाउँदा गाउँदै म रुन्छु, किनभने मलाई त्यो लाग्छ, गीत लाग्छ कि। अन्त मेरो आफ्नो भन्दाखेरि पनि म स्वरलाई भन्दा पनि मेरो फिलिङ्सलाई म बढी ध्यान दिन्छु।
भनेपछि
आँखा बन्द गरेर गाउँदाखेरि मलाई छुट्टै किसिमको एउटा आनन्द, म एकदमै टेन्सनमा छु, म एकदमै यस्तो टेन्सनमा छु कि म एकछिन बाहिर निस्किनु पनि गाह्रो छ मलाई भन्ने खालको त्यो अवस्थामा छ भने पनि मलाई गीत गाउँदाखेरि त्यो मैले यदि फिल गरेर गाएको छु भने मलाई त्यो टेन्सनलाई एकदम दूर गराइदिन्छ।
भावनामा डुब्नुहुन्छ तपाईँ चाहिँ।
अब एकदम म डुबेर गाउँछु, मेरो त्यो शैली नै त्यही हो,
गीत सङ्गीतले चाहिँ हजुर, गीत सङ्गीत भनेको चाहिँ नि जो माया प्रेमसँग जोडिएको हुन्छ र माया प्रेमले गीत सङ्गीतलाई छुन्छ नै।
त्यसले छुन्छ, बस एकदम छुन्छ।
हजुर, तपाईँ हामी यतिखेर भ्यालेन्टाइनको दौरानमा छौँ। संसारभर धेरै दर्शक हामीसँगै हुनुहुन्छ। हामी माया प्रेमको कुराकानी गर्ने क्रममा यतिखेर आफ्नो जोडीहरू जो सँगै नभएर भन्दा पनि छुटेका जोडीहरू जो एक्लै हुनुहुन्छ र माया प्रेम पाउनु भएको छैन, के भन्नुहुन्छ?
ए जो सिङ्गल छ, प्रेमको अङ्कुरा नै पलाएको छैन भनेको चाहिँ
जो सिङ्गल छ, पलाएको छैन भन्ने,
त्यो आजको दिनलाई चाहिँ अब तपाईँले पनि अब आँखा कतै जुधिहाल्यो भने पनि, आँखा जुधिहाल्यो भने ठिक छ, अब तपाईँको आजको दिन नै स्पेसल, आजकै दिनबाट तपाईँले आफ्नो प्रेम यात्रा सुरु गर्नुहोस् होइन। अब जुधेको छैन, कतै कोही देखिन्छ भनेर खोज्दै हुनुहुन्छ भने खोज्नुहोस्, अब भेटिहाल्यो भने ठिकै छ, नत्र भने एक दिन तपाईँको भ्यालेन्टाइन त्यो दिनै परेर आउनु पर्दैन, भ्यालेन्टाइनको दिन नै आउनुपर्ने भन्ने छैन, फेब्रुअरी 14 मै आउनुपर्ने भन्ने छैन। तपाईँले यदि लेखेको कुरा हो, लेखेको कुरा हुन्छ, तपाईँको लाइफमा कोही मान्छे आउँदैछ भन्ने कुरो त्यो पूर्व लेखिएको कुरा हो।
सधैँ जतिखेर पनि हजुर
त्यसो भएर कुनै दिन अवश्य तपाईँले प्राप्त गर्नुहुन्छ। केटाको हकमा केटी प्राप्त गर्नुहुन्छ, केटीको हकमा केटा प्राप्त गर्नुहुन्छ। आशा गर्नुहोस्, बस नआत्तिनुहोस्।
जीवन यात्रा हिँड्दै गर्नुहोस् होइन, नआत्तिनुहोस्।
यसपालिको मेरो भ्यालेन्टाइन चाहिँ एकदमै खाली रह्यो भनेर त्यो नगर्नु होला। तपाईँको कुनै छ, अब राजकुमारी छ, राजकुमार छ।
हामी या राजकुमार छ, हजुर, आजभोलि त राजकुमार राजकुमारी भन्दा पनि अर्कै कुमार भन्न थालिसके। हामी आज विशेष गरी माया प्रेमको कुराकानी गर्ने क्रममा कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। जो सिङ्गलको लागि एउटा तपाईँको प्राय सुनिने सेन्टिमेन्ट खालका गीतहरू एउटा आम दर्शकलाई छोड्दै हामी बिदा हुने कि
सेन्टिमेन्टल भने सिङ्गलको लागि अथवा बिछोड भएको कि कस्तो?
तपाईँ जुनसुकै
एकैचोटि गीत ठ्याङ्गै गाउने भनेर नआउने कि अब त्यस्तो छैन।
जब हजुर गीत भन्ने कुरा भित्र भावनादेखि आउनु एकछिन टाइम लाग्छ
के अरे नारायण गोपालको एउटा शब्द गुनगुनाउँछु म, के अरे बिछोडको गीत गाउनु पऱ्यो।
पक्कै पनि।
मलाई नसोधा कहाँ दुख्छ घाउ, मलाई नसोधा कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु बिथोल्न नआऊ, मलाई नसोधा कहाँ दुख्छ घाउ। धन्यवाद।
तपाईँले भनिहाल्नुभयो आजको दिनबाट तपाईँ माया प्रेमको दिन तपाईँले आफ्नो जीवनमा पहिलो भ्यालेन्टाइन डे मनाउने प्रयासमा हुनुहुन्छ। तपाईँको आजबाट सुरु हुने माया प्रेम भनिन्छ जुनी जुनी नभए यो जुनी पक्कै होस्। हामीसँग आइदिनु भयो र माया प्रेमका विचारहरू कुरा गरिदिनु भयो।
हेर अब गर्छु भनेको छु, के हुन्छ।
अझै रमाइलो होस् तपाईँको यात्रा। धेरै धेरै धन्यवाद छ तपाईँलाई।
ल तपाईँलाई पनि एकदम राम्रो होस्, तपाईँको पनि है। र व्हाइट हिमाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूले माया गर्नुहोस्, सबै खालको माया गर्नुहोस्, माया नै सबै कुरा हो।
धन्यवाद।
जय प्रेम भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामी भ्यालेन्टाइन विशेष कुराकानीमा छौँ र आज हामी विभिन्न क्षेत्रका कलाकारसँग कुराकानी गर्ने क्रममा छौँ र तपाईँ संसारका जुनसुकै ठाउँमा भएका दर्शकलाई हामी टेलिफोन मार्फत, मोबाइल मार्फत, त्यसै गरी तपाईँलाई विभिन्न क्षेत्र मार्फत सँगै तपाईँलाई हामी व्हाइट नेपाल टेलिभिजन मार्फत तपाईँलाई हामी माया प्रेमका कुराकानी आदान प्रदान गर्ने प्रयासमा छौँ र तपाईँ पनि आफ्नो जोडीसँगै हुनुहुन्छ। थप रमाइलो गर्नुहोस् र तपाईँको रमाइलोपनमा अझै रमाइलो थप्नको लागि हामी पनि तपाईँसँगै रहनेछौँ। तपाईँले तपाईँको माया प्रेमको जीवन सधैँ सफल होस् भन्ने कामना गर्दै म सूर्य थापा पनि आज्ञा चाहन्छु। नमस्ते।